नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
रूपन्देहीको भैरहवा स्थित प्रदेश स्तरीय बाल सुधार गृहमा रहेका 17 जना किशोरहरूलाई अन्यत्र स्थानान्तरण गरिएको छ। मंगलबार दिउँसो सुधार गृहबाट केही किशोरहरूलाई अन्यत्र स्थानान्तरण गर्न खोज्दा उनीहरूले प्रहरीमाथि आक्रमण गरेका थिए। 17 जना किशोरहरूलाई नेपालगञ्ज, भक्तपुर र कास्की स्थानान्तरण गरिएको छ। 10 जनालाई नेपालगञ्ज, 4 जनालाई कास्की र 3 जनालाई भक्तपुरमा रहेको सुधार गृहमा स्थानान्तरण गरिएको छ। स्थानान्तरणको विरोध गरिरहेका उनीहरूको आक्रमणबाट रूपन्देहीका डीएसपी नवरत्न पौडेल र उनका अङ्गरक्षक प्रहरी जवान टोपबहादुर राखल मगर घाइते भएका छन्। उनीहरूको भैरहवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। सुधार गृहका किशोरले छाताका डन्डीले, सिसा, रड लगायतले सुरक्षाकर्मीमाथि प्रहार गरेका थिए। नेपाल प्रहरी सशस्त्र प्रहरीको लामो प्रयासपछि आक्रोशित किशोरहरूलाई नियन्त्रणमा राख्न सुरक्षाकर्मी सफल भएको रूपन्देही प्रहरी प्रमुख एसपी रविन्द्र रेग्मीले बताए।
आठौं अन्तर्राष्ट्रिय योग दिवसको अवसर पारेर मानवताका लागि योग भन्ने नाराका साथ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र धनकुटाले राजयोग महत्व विषय केन्द्रित कार्यक्रम गरेको छ। केन्द्रकी सञ्चालिका निर्मला दिदीको अध्यक्षता तथा उच्च अदालत विराटनगर धनकुटा इजलासका मुख्य न्यायाधीश रमेश कुमार खत्रीको प्रमुख आतिथ्यतामा कार्यक्रम आयोजना गरिएको थियो। राजयोगको महत्व र भूमिका विषयमा केन्द्रकी सञ्चालिका निर्मला दिदीले सहभागीहरूलाई अनुभूति सहितको अभ्यास गराएकी थिइन्। त्यसैगरी पतञ्जलि योगा प्रशिक्षक पुष्कर जोशीले प्राणायाम तथा व्यायामका विषयमा जानकारी गराउँदै अभ्यास समेत गराएका थिए। कार्यक्रममा न्यायाधीश अन्जु उप्रेती ढकाल, न्यायाधीश फुर्वा तामाङ, जिल्ला न्यायाधीश फणिन्द्र पराजुली, प्रमुख जिल्ला अधिकारी युवराज कट्टेल, धनकुटा नगरपालिकाकी उपप्रमुख भीमादेवी खनाल, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र विराट चोककी प्रमुख ब्रह्मकुमारी कविता दिदी सहित जिल्लामा रहेका विभिन्न सुरक्षा निकायका प्रमुख तथा जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो।
अर्घखाँचीको सन्धिखर्क नगरपालिकामा 14 वर्षीय बालिकालाई ललाइ फकाई गरी यौन क्रियाकलापमा लगाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। सन्धिखर्क नगरपालिकाकी 14 वर्षीय बालिकालाई हजुरआमा नाता पर्ने 40 वर्षकी महिलाले चाउचाउ बिस्कुट खुवाउने आश्वासन तथा लोभ लालच समेत देखाई यौन क्रियाकलापमा संलग्न गराएर केटाबाट पैसा समेत लिने गरेकी थिइन्। ती महिलाको आग्रहमा बालिकालाई महिलाको घरमा, जंगल तथा अन्य स्थानमा जबरजस्ती करणी गरेको उजुरीको आधारमा सिद्धगंगा नगरपालिका वडा नम्बर 14 का 22 वर्षीय ओमप्रकाश नेउपाने र यौन क्रियाकलापमा संलग्न गराउने 40 वर्षीय महिलालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले बताए। दुवैजनालाई पक्राउ गरी मानव बेचबिखन तथा ओसार पसार र जबरजस्ती करणी कसुरमा मुद्दा दर्ता गरी अर्घाखाँची जिल्ला अदालतबाट 6 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ।
जिल्ला समन्वय समिति हुम्लाका नवनिर्विरोध निर्वाचित पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ खाएका छन्। मंगलबार मुख्य निर्वाचन अधिकृत जगत बहादुर पौडेलले सत्ता गठबन्धन दलको तर्फबाट निर्विरोध निर्वाचित भएका पदाधिकारीहरूलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। नवनिर्विरोध निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख शिवराज शर्मालाई मुख्य निर्वाचन अधिकृतको कार्यालयमा शपथ खुवाएको मुख्य निर्वाचन अधिकृत पौडेलले जानकारी दिए। मुख्य निर्वाचन कार्यालयले सोमबार प्रमुख, उपप्रमुख सहित सबै सदस्य निर्विरोध निर्वाचित भएको घोषणा गरेको थियो। निर्विरोध निर्वाचित हुनेमा प्रमुखमा नेकपा एकीकृत समाजवादीका शिवराज शर्मा, उपप्रमुखमा नेकपा माओवादी केन्द्रका दलु फडेरा रहेका छन्। निर्विरोध निर्वाचित भएका पदाधिकारीहरूले पदभार ग्रहण पनि गरेका छन्। पदभार कार्यक्रम सहित आजै नवनिर्वाचित प्रमुख, उपप्रमुख र सदस्यहरूलाई जिल्ला समन्वय समितिले स्वागत कार्यक्रम गरिएको छ।
झट्ट हेर्दा विद्यालयमा खोलिएको बालविकास कक्ष जस्तो देखिने यी बालमैत्री कक्ष विद्यालयमा खोलिएका भने होइनन्। यी बालमैत्री कक्ष बर्दियाको विभिन्न स्वास्थ्य चौकीमा स्थापना गरिएको छ। बालमैत्री कक्ष बालबालिकाको सपना परियोजना अन्तर्गत स्वास्थ्य चौकीमा खोप सेवा लगायत अन्य सेवा लिनका लागि आउने बालबालिकालाई मध्यनजर राख्दै स्थापना गरिएको उत्प्रेरणा कुना हो। प्लान इन्टरनेसनल नेपालको सहयोगमा थारू महिला उत्थान केन्द्र बर्दियाले सञ्चालन गरेको उत्प्रेरणा कुनाले स्वास्थ्य केन्द्रमा सेवा लिन आउने बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने उद्देश्य राखी स्थापना गरिएको थारू महिला उत्थान केन्द्र बर्दियाकी कार्यकारी निर्देशक प्रिज्मा सिंह थारूले बताइन्।
सुन्दर दुलारी उद्योग वाणिज्य संघ मोरङको हालै सम्पन्न अधिवेशनबाट चयन भएको नयाँ कार्य समितिको पदस्थापना कार्यक्रम सम्पन्न भएको छ। गोकर्ण रिसोर्टमा एक औपचारिक कार्यक्रमको आयोजना गरी पदस्थापना गराएको हो। उद्योग वाणिज्य संघ सुन्दर दुलारीका नवनिर्वाचित कार्य समितिका अध्यक्ष जीवन प्रसाद ढुङ्गानाको अध्यक्षता तथा सुन्दर हरैचा नगरपालिकाका प्रमुख केदार प्रसाद गुराङ्गाईको प्रमुख आतिथ्यमा पदस्थापना कार्यक्रम सम्पन्न गरिएको थियो। पदस्थापना कार्यक्रममा सुन्दर दुलारी उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष किशोर कुमार कार्की, सुन्दर हरैचा नगरपालिकाका उपप्रमुख अक्कली देवी चौधरी, नेपाली कंग्रेस सुन्दर हरैचाका सभापति भगवती प्रसाद सिटौला, नेकपा एमाले सुन्दर हरैचा नगरपालिकाका अध्यक्ष मातृका प्रसाद ढकाल, निर्वाचन समिति संयोजक बालकृष्ण प्रसाद आचार्य, सुन्दर हरैचा उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण प्रसाद रिजाल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
रोल्पा सुनछहरी गाउँपालिका 7 जेलवाङका मगर समुदायले कोरोना कहरको 2 वर्षपछि भूमि पूजा धुमधामका साथ मनाएका छन्। जेलवाङमा बसोबास गर्दै आएका आदिवासी जनजातिले प्राकृतिक रूपमा वर्षौंदेखि मनाउँदै आएको भूमे पूजा असार 1 देखि 3 गतेसम्म मनाएका हुन्। वर्षात सुरु भएसँगै भूमिको पूजा गर्नाले प्रकृति र मानव जातिको क्षति नहुने यहाँका मगर समुदायको जनविश्वास रहेको छ। असार महिनाको 1 गतेदेखि मनाइने भूमि पूजामा कुनै पनि प्राणीको बलि नदिई भूमिको शुद्ध पूजा गरेर रमाइलो गर्ने चलन छ। बाढी पहिरो नजाने, अन्नबाली राम्रो हुने, समयमा पानी पर्ने, घरपालुवा जनावरको सुरक्षा हुने भएकाले परम्परादेखि भूमे पूजा गर्दै आएको स्थानीय बताउँछन्।
आठौं अन्तर्राष्ट्रिय योग दिवस सम्पन्न भएको छ। आयुर्वेद स्वास्थ्य केन्द्र हुम्लाको आयोजनामा मंगलबार बिहान मानसरोवर हेटौडामा आठौं योग दिवस मनाएको हो। सो कार्यालयको आर्थिक वर्ष 2078-79 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार असार 7 गते उक्त दिवस मनाउने गरिएको छ। प्रमुख जिल्ला अधिकारी सीता परियारको अध्यक्षता तथा सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारीको प्रमुख आतिथ्यमा सञ्चालन भएको कार्यक्रममा जिल्लाका सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधि, सुरक्षा निकाय, सञ्चारकर्मी र सर्वसाधारणको ठूलो सहभागिता रहेको थियो। दिवस कार्यक्रममा योग, चित्त, वृत्त निरोध, योग तथा ध्यानका फाइदाहरू, नेपालमा योग सम्बन्धी केही तथ्य लगायतका बारेमा स्वास्थ्य केन्द्रका प्रमुख कृष्णचन्द जोशीले प्रशिक्षण दिएका थिए। त्यस्तै उनले आठौं अन्तर्राष्ट्रिय दिवसका बारेमा पनि सहभागीहरूलाई प्रश्न पारेका थिए।
चुनावको मौन अवधिमा नागरिकलाई डर, त्रास र प्रलोभनमा पार्ने घटना बढी हुने गरेको अनुभव रामेछापका सरोकारवालाले सुनाएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक र मानवाधिकार संरक्षण सञ्जाल रामेछापले मन्थलीमा संयुक्त रूपमा आयोजना गरेको रामेछापको सन् 2022 को अर्धवार्षिक मानवाधिकार स्थिति समीक्षा कार्यक्रमका सहभागीले सो अनुभव सुनाएका हुन्। जिल्ला न्यायाधिवक्ता योगेन्द्र प्रसाद ढुङ्गेलले पीडितलाई न्याय दिलाउने कुरामा जिल्ला न्यायाधिवक्ता कार्यालयको महत्त्वपूर्ण भूमिका हुने बताए। मानवाधिकारको संरक्षण गराउने कुरामा कार्यालय र त्यसका अधिकारी सदैव क्रियाशील हुने उनले प्रश्न पारे।
सिप सिकौं, उद्यमी बनौं, सफल भविष्य सुनिश्चित गरौं भन्ने नाराका साथ हस्तकलाद्वारा निर्मित कुसन बनाउने 15 दिने तालिम बागलुङ सदरमुकाममा सुरु भएको छ। महिला उद्यमी विकास समितिको आयोजनामा बागलुङ नगरपालिका वडा नम्बर 2 को सहयोगमा भएको कार्यक्रममा बागलुङ नगरपालिका नगर उपप्रमुख राजु खड्काले महिलालाई उद्यमी बनाउनका लागि महिलाको हात हातमा सिप सिकाउन सकेको खण्डमा थोरै भए पनि आत्मनिर्भर बन्न सकिने धारणा राखेका थिए। बागलुङ उद्योग वाणिज्य संघका अध्यक्ष नरेश कडेलले भइरहेको तालिमले महिलालाई सिप सिकाउनुको साथै सिकेको सिपबाट महिला उद्यमी बन्न प्रोत्साहन गर्ने धारणा राखेका थिए। महिला उद्यमी विकास समितिका अध्यक्ष भगवती केसीको स्वागत अध्यक्षतामा भएको कार्यक्रममा सचिव जुनु श्रेष्ठको सञ्चालनमा सम्पन्न भएको थियो।
निर्माण व्यवसायी संघ झापाले बुद्ध शान्ति गाउँपालिकाका विजयी जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना दिएको छ। सोमबार संघका अध्यक्ष मिलन बस्नेत र महासचिव पुष्पराज निरौलाको नेतृत्वमा गएको टोलीले गाउँपालिका अध्यक्ष मनोज परसाई र उपाध्यक्ष भवानी प्रसाद खतिवड़ालाई उनीहरूकै कार्यकक्षमा बधाई तथा शुभकामना व्यक्त गरेका हुन्। जनप्रतिनिधिसँग सहकार्य र समन्वय गर्दै स्थानीय तहमा विकास निर्माण सँगसँगै विभिन्न आयोजनाहरूको कामको अवस्था तथा सहयोग आदान प्रदान गर्न आग्रह र अनुरोधसँगै उनीहरूलाई बधाई तथा शुभकामना दिएको संघका अध्यक्ष मिलन बस्नेतले बताए। अध्यक्ष र उपाध्यक्षहरूलाई शुभकामना सहित मायाको चिनो तथा खादाद्वारा सम्मान गरिएको संघका महासचिव पुष्पराज निरौलाले बताए।
वर्षायामसँगै जतिसुकै बेला पनि जान सक्ने बाढी पहिरो लगायत मनसुनजन्य जोखिमबाट जनतालाई सुरक्षित गराउने उद्देश्यले बागलुङमा विपद व्यवस्थापन सम्बन्धी नमुना अभ्यास तालिम सञ्चालन गरिएको छ। गण्डकी प्रदेश सरकार विपद व्यवस्थापन गुल्मी बागलुङको आयोजनामा बागलुङमा 3 दिने तालिम प्रदान गरिएको हो। बागलुङ बजारमा बागलुङ पर्वत र म्याग्दीका नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी गरी 300 जनालाई 3 दिने उद्धार प्रशिक्षण तालिम नमुना अभ्यास सहित सम्पन्न गरिएको हो। सो क्रममा बाढी पहिरो आगलागी जस्ता प्रकोपमा परी घाइतेको खोजी तथा उद्धारका साथै प्राथमिक उपचारमा समेत के कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा कृत्रिम नमुना अभ्यास गरेको विपद प्रहरीगणका सूर्यसिंह थापाले बताए। कार्यक्रममा बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी रमेश ढकालले विपद व्यवस्थापनका सन्दर्भमा तालिम प्राप्त जनशक्ति तयार गर्नु अत्यावश्यक रहेको बताए। तालिममा बागलुङ लगायत छिमेकी जिल्लाका प्रशिक्षार्थीहरूको समेत सहभागिता रहेको थियो।
बालबालिकाको सवालहरू आम सञ्चार माध्यममा भने अनुसार समेटिन नसकेको पाइएको छ। नेपाली आम सञ्चारमा बालबालिकाको सवाल र संवेदनशीलताका विषयमा चाइल्ड नेपालले अध्ययन गरेको मस्यौदामा सोमबार कर्णाली प्रदेश राजधानी सुर्खेतमा कार्यक्रम आयोजना गरिएको थियो। मध्यपश्चिम विश्वविद्यालयसँगको समन्वयमा चाइल्ड नेपालले त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराउँदै आएका सहप्राध्यापक डाक्टर कुन्दन अर्यालले ठूला मिडियाहरूमा बालबालिकाहरूको सवाल 6% मात्रै समेटिएको जानकारी दिए। उनले अहिलेको युग अनुसार खोजमूलक पत्रकारितामा जोड दिनुपर्ने भन्दै बालबालिकाको सवाललाई प्राथमिकता दिनुपर्नेमा जोड दिए। चाइल्ड नेपालका कृष्ण सुवेदीले सञ्चार माध्यमहरूमा बालबालिकाको सवाललाई जोड दिनुपर्ने भन्दै त्यसका लागि सञ्चार माध्यमहरूसँग सहकार्य गर्न तयार रहेको बताए।
रिलायन्स लाइफ इन्सुरेन्सले ग्यारेन्टेड रिटर्न सहितको बीमालेख योजना मेरो सुनिश्चित प्रतिफल बीमा योजना सोमबारबाट प्रचलनमा ल्याएको छ। यो बीमा योजना अन्तर्गत बिमितले आफ्नो आवश्यकता अनुसार बीमा शुल्क भुक्तानी गर्न सक्नेछन् भने सीमित समयको लागि बीमा शुल्क भुक्तानी गरी बीमालेख अवधिभर रक्षाभरण पाउनेछन्। यो बीमा योजनामा 16 वर्ष अवधिको बीमालेखमा आधारभूत बीमा शुल्कको 2 गुणा र 20 वर्षको बीमालेखमा आधारभूत बीमा शुल्कको 2.5 गुणा प्रतिफल ग्यारेन्टीका साथ पाइने कम्पनीले जनाएको छ। सार्वजनिक बीमा लेखमा अतिरिक्त सुविधाहरू लिन चाहने बिमितले अतिरिक्त शुल्क भुक्तानी गरी अतिरिक्त पूरक करार सुविधाहरू समेत लिन सक्ने व्यवस्था रहेको कम्पनीले जनाएको छ। यो बीमा योजनामा 16 वर्षको अवधिको बीमा लेखमा आधारभूत बीमा शुल्कको 2 गुणा र 20 वर्षको बीमा लेखमा आधारभूत बीमा शुल्कको 2.5 गुणा प्रतिफल ग्यारेन्टीका साथ पाइने कम्पनीले जनाएको छ। सार्वजनिक बीमा लेखमा अतिरिक्त सुविधाहरू लिन चाहने बिमितले अतिरिक्त शुल्क भुक्तानी गरी अतिरिक्त पूरक करार सुविधाहरू समेत लिन सक्ने व्यवस्था रहेको कम्पनीले जनाएको छ।
मानवताका लागि योग भन्ने नाराका साथ मंगलबार सर्लाहीको सदरमुकाम मलङ्गवामा पनि 8औं अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। मलङ्गवा नगरपालिका वडा नम्बर 8 स्थित कुसुम पार्टी प्यालेसको सभाहलमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सर्लाहीले आयोजना गरेको कार्यक्रममा मानव जीवनमा योगको महत्त्वको बारेमा जानकारी गराई योगाभ्यास गराइएको थियो। कार्यक्रममा जिल्ला स्वास्थ्य केन्द्रका प्रमुख नन्दकिशोर कुशवालले दिवस मनाउन उपस्थित भएका जिल्लाका विभिन्न सरकारी तथा गैर सरकारी निकायका प्रमुख तथा प्रतिनिधिहरूलाई योग सम्बन्धी आसन र प्राणायामहरू गराएका छन्। उनले शरीरलाई स्वस्थ एवं तन्दुरुस्त राख्नका लागि गरिने केही आसनहरूलाई योग भनेर बुझाउने गरेको बताए। कार्यक्रम उद्घाटन सत्रपछि सहभागीहरूलाई सामूहिक रूपमा योगाभ्यास गराइएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतम, जिल्ला स्थित विभिन्न सरकारी कार्यालयका प्रमुख, सङ्घ संस्थाका प्रमुख, नागरिक समाजका अगुवा, पत्रकार लगायतको उपस्थिति रहेको थियो।
गुल्मीको सबैभन्दा ठूलो नगरपालिका मुसिकोट नगरपालिकालाई नमुना नगरपालिका बनाउने काम भइरहेको छ। मुसिकोटका नगरवासीको जनभावना बुझेर काम गरिरहेको र विकासका कामहरू चरणबद्ध रूपमा अगाडि बढिरहेका छन्। पशुपालन र पर्यटन क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर नगरपालिकाले काम गरिरहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भुसारले बताए। नगरपालिकाले उत्पादनलाई बढी जोड दिएको छ। नगरपालिकाले विभिन्न वडालाई मकै पकेट, बाख्रा पकेट, कफी पकेट, पशुपालन माहुरी पकेट, कागती पकेटका रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जातीय भौगोलिक विविधता रहेको यस नगरपालिकाले सबै क्षेत्रलाई समेटेर विकासको अभियानमा अगाडि बढिरहेको छ।
हिमाली जिल्ला हुम्लामा पनि बेमौसमी तरकारी खेती सुरु भएको छ। सिमकोट गाउँपालिका 6 को लाकनमा स्थानीय स्यानीमा रोकाएले बेमौसमी तरकारी खेती थालेकी हुन्। 3 रोपनी जग्गामा गरेको खेतीबाट उनले राम्रो आम्दानी गर्दै आएकी छिन्। रोकाएले काउली, बन्दा, प्याज, गोलभेडा, काँक्रा, खुर्सानी, भ्यान्टा, लसुन र रायो उत्पादन गर्दै आएकी छिन्। किसानलाई तरकारी खेती गर्न सिएफडी नामक संस्थाले बिउ लगायतका क्षेत्रमा सहयोग गर्दै आएको छ।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।